हेलो साथीहरू, सेवारो, नमस्ते, गुड मर्निङ सबैजनालाई हैन। अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म यहाँ चक्कु लिएर यहाँ भ्लग स्टार्ट गर्न लागेको। के गर्न लाग्यो भने नि हामी चाहिँ आज सुँगुरको मासुको तिहुन पकाउन लागेको तरकारी। एकछिन पक यसले यहाँ काट्नै लागिसक्यो क्या। फेरि हामी यहाँ चाहिँ हामीले चाहिँ बोइल गरेको यसलाई, यो त एकैछिनमा पाकिहाल्छ नि टिका नि।
हो, अनि पकाइहाल्नु।
खाना सानोमा कि ठुलोमा?
खोइ त्यही।
यसलाई त पहिला मरमसला सबै घुटौँ अनि गरौँ ल। म मसला पिस्न जान्छु।
होइन, अलिअलि त फ्राई गर्नुपर्छ नि।
हे दामी हुन्छ क्या यसलाई।
फ्राई नगर्ने यत्तिकै?
अब मरमसला त्यो टमाटरको दामी ग्रेभी बनाएर अनि ट्याक्कै खाँदा त देब्रे नि हो नि त। यो चाहिँ फेरि मासु चाहिँ देब्रेले काट्दैछ। कति पातलो बनाएको यो, कसरी खानु? झ्यामझ्याम खाने हो क्या यस्तो चिज।
त्यति बाक्लो कसले खान्छ तैँले?
यो त खाने बेला भएको छ जस्तो ट्राई हानिदिउँ।
खाउने, म त एक पिस नै खान सक्छु जस्तो लाग्छ।
हेलो साथीहरू, आँखा चाहिँ बो लठी फाक्सादिक चामैमा कासुबा सादिक चामैमा फेरि अन्त दसैँ सुरु र पुग्न यहाँ आफी नङ फेरि त्यहाँ चामै साग चामै खुमा नि माग पिर हिजोमै जुक्मै होस् चाङ्लो। आमामामा
यो मुता
यो माकुङबा बाटे भयो नपुका
कति पकाउने? यतिले पुग्छ?
भयो।
अनि यो बोसो कसरी खाने सबै फ्राई भएन भने?
यसलाई म मसलाहरू दामी अलिअलि पिरो खाऊँ न आज, तिहुनमा हुँदैन।
जे गरे नि हुन्छ तर।
लु कुजानु यार हो अन्निसका जवानी। हाम्रो घर चाहिँ के साह्रो उक्केको यो घर, यो के खालको घर बनाएको के? ए भगवान्। भाउजूहरू यहाँ बस्नु थाल्नुभयो कति वर्ष भयो? 2-3 वर्ष भयो।
होला।
तर यो कुन चाहिँ ठेकदारले बनाएको घर हो कि यसरी पनि घर बनाउँछ भने?
यो आफै बनाएको होला क्या, सिङ्गल।
यो के मिस्त्री पनि होइन, इन्जिनियर पनि होइन, भुइँ फुटुवा मान्छेले बनाएको।
आफै त्यत्तिकै। त्यही भएर यो घरलाई चाहिँ माया नगर्नु।
नभए त नि यसरी त कसरी उकिनु हौ हामी? जस दाइ भाउजूहरू बस्नु थाल्नुभएको नि 2 अथवा 3 वर्ष मात्रै हुँदैछ क्या यो घरमा। तर जम्मै अगा हेत्ता बाही खाले पाङ्गी बाङ्गी छक्का।
बुट्टा हो।
आ भन्दा बरु बा भन्दा नुबा सिमेन्टी नु बाल्ला चाङ्गै मिक्स चुगुङमा थोला भए क्या। आला बा जम्मै फ्यास फ्यास लो आखे जम्मै ओगा हेत्ताउमा कामै हो।
साधन।
यहाँ के के लाउनु?
तेन्दे आ पाङजुङ निमारा चाहिँ बाक्ता खाले पाङ्गा जुप्पा नामी चाहिँ सिधै बाइकट ल हो। साँगा गाजुम बार बा पाङमे पानबारी 6 नम्बरले 8 नम्बरमा बाक्ता खाले पाङ्गा जुप्पा नामी चाहिँ चाहिएन र हो। आचे
अनि त कसरी बनाउने त्यो बना।
आइए लु अङ्गा चाहिँ सुम्बाक थोकमा पर्ने भयो तेङजुमसे अल्ल आ चाहिँ सुम्बाक थोकमा हेकुङ अल्ल बाक्थै हो बा पाङ चाहिँ अल्ल इग्नोरै जुगानु हो। अनि पाङ खान अनि चाहिँ तेन्दा छिन्दङ पाङ जुगुममा बाखे हलेम हलेम भित्ता पखालेमा जुगुममा सकेसम्म बरु काठ नै सेन्टिबेरावाला खाले पाङ जुगुङ बाखे भित्ताको अग्प हलेम हलेम बाक्था पाङजेमा जुगमा नाङ्गामे बाक्थै होला हिजुकमा। ल अल्ला सुम्बाक थोकु सप्पा मेरो। ल साथीहरू, हामीलाई चाहिँ थाहा पनि थिएन हाम्रो जेठी दिदी आज आउँदै हुनुहुन्छ भनेर। यहाँ चाहिँ उहाँ अचानक आइपुग्नु भएको भएर यहाँ कसैले अनबक्सिङ गर्दैछौँ हामी चाहिँ।
यहाँ रुख टमाटर।
ओ my God, टमाटर, बोडी, सुन्तला, ए जुनार,
कति धेरै। स्पेसल चाहिँ यहाँ हेर्नु।
यो डल्ले। ओ my God.
यो चाहिँ कसको छुट्टै ल्याउनु भएको थियो?
यो सोमबारीको।
ए सम्बाको त्यो छुट्टै राखिदिनु।
लसुन। आमा माथिबाट मासु ल्याउनु भएको, काम पाउनु छैन।
यो चाहिँ के हो? सबै यहाँबाट कुहिएर, यही त कुहिएर कस्तो भइरहेछ है।
आकाहो बागो सङ्गारा थेन्दुङ बासेले
आखे बा ड्रममा चाहिँ
हाम्रो सेला हो।
हे
हाम्रो एक
अनि अब लान्जेममा देऊ न।
सेला छ, सेला छ अरे ओइ।
अचारको मान्धो पर्छ।
के गर्नु भाउजू नै छैन।
यो हाम्रो घरमा चाहिँ सबैले कोसेली लिएर आउँछन्, कोसेली नल्याउने भने चाहिँ हामी मात्रै। वाउ, सेलरोटी लिएर आउनु भयो अरे हाम्रो जेठी दिदीले।
तर साह्रो पो छ।
राम्रो छ जस्तो छ।
चढाम न नानी, आउरो यस्तो खालको यार। मेरो सौता छ क्या हो, बुढो हो के हो पारा। हेलो मिस्टर मकर सिंह, यस्तो चाहिँ भएन ल, के खान्छु भनेको सिधै भुइँमा झर्छ त अनि। आज चाहिँ धरानमा एकदम सुकुन, पानी पर्यो, दामी भयो। यसपालि नजानु हुने, बुवा र दिदीले चाहिँ जा।
फुपूसँगैको होला नि इच्छामा त होइन।
नि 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 खानु न रोटी।
त्यसको अचार बनाऊँ न, यो टमाटर उसिनेर बनाऊँ। यो मची त छ त थोरै,
केही मात्रै खाने त्यो नगर।
मिठो सेलरोटी लिएर आउनु भएको छ हाम्रो दिदी चाहिँ।
लामो
तक चाहिँ खान्छ नि,
तिमीहरूलाई नि चिया बनाइदियो त, चिया र रोटी खानु।
चिया रङै छैन भने होइन।
चिया रङ त
भाउजू नआउनु भएर हामीले केही सामानै छ होला, तर हामीले केही पनि भेटेको छैनौँ।
छ होला नि, कहाँ छ कुन दुनियाँमा? त्यो ड्रमभित्र छ कि के के त?
भाउजू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चिया रङ कहाँ छ भन्नु होला, हामीसँग तपाईँको फोन नम्बर छैन। यही युट्युब भ्लग चाहिँ भोलि अपलोड हुन्छ होला, भोलि अपलोड भएर पर्सि त तपाईँ नै घर आइपुग्नुहुन्छ। त्यही पनि भन्न चाहन्छौँ हजुरको घरमा चिया रङ कता छ।
त्यो ड्रममा के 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 त छ? टमाटर त पुग्यो नि।
यहाँ हेर्नु साथीहरूलाई, हाम्रो जेठी दिदीले ल्याउनु भएको डल्ले खोर्सानी, अनि यहाँ छ सुँगुरको, यो चाहिँ अब बिग्रिन्छ भनेर हामी यसको चाहिँ अचार हाल्न लागेको, फ्राई गरेर बट्टामा।
यहाँ चुवा चाहिँ फ्राई हुन लागेको छ। फ्राई गर्ने अचार भन्दा नि जस्ट फ्राई
त्यो त फ्राई अनि बट्टामा होइन त। अनि यहाँ छ सेलरोटी टक्क लगाएर, यहाँ चाहिँ यो रुख टमाटर भइहाल्यो, यो के पऱ्यो बोडी, अनि कागती, जुनार। यहाँ चाहिँ पक्कै पनि खोर्सानी नै हो, नुन खोर्सानी मोलेर।
जुनार र यो चाहिँ खाइहाल्नुपर्छ।
म काटौँ मासु,
पर्दैन अचार पिस्नु।
म चाहिँ अचार पिस्नु पर्ने रे। यहाँ रुख टमाटर उसिनिरहेको छु अहिले। बिहानको मासु चाहिँ, मासु देखेर मक्क दिक्क लगाइसक्यो।
म त देख्दै आउँदैछ, मलाई त धेरै
छिनै हन्मेन कहाँ गयो
त्यो माथिल्लो घरको दिदीले पनि खोर्सानी अति लगाएको गर्छु।
ल
जेठी भाउजू? कोसेली हेर्नु है, हामी यताउता छेडछाड गर्दिनँ भने यो सुँगुरको मासु चाहिँ कुहिन्छ होला भनेर हामी फ्राई गरेर राख्न चाहन्छौँ। अरू चाहिँ
घामसे त माथि पो आयो। म त यतै पो छ कि भनेर अघि दिनभरि फोन गरेँ।
सेलरोटी सकियो भने गुनासो नगर्नु होला।
14 गते के अरे नि घामसे।
ल जाउँ ल, यता आऊ बेबी। ल हामी चाहिँ यहाँ नानीहरू दिनभरि काम गरेर भोक लाग्यो अरे यिनीहरूलाई, अनि यहाँ खाजा खुवाउनु लाँदैछौँ। के काम गरेको आज भन केटा हो? यहाँ चारजनाले के काम गर्यो र भोक लाग्यो? हजुर हुन्छ हिँड न। ल हो ल, म भिडियो बनाउँछु के। ल किन चाहिँ हात समाउनु पर्ने?
खाइदेऊ, म अब समाइदिन्छु। घरिघरि चाहिँ नसमाउनु रे।
आमामा रोडमा त्यो जुन चाहिँ ठाउँमा गाडी हुन्छ त्यहाँ चाहिँ नसमाउनु नसमाउनु। अनि यहाँ चाहिँ सबै के के यहाँ चाहिँ भैँसी रहेछ, भैँसी आइ गर्नु हान्छ फेरि उत्तानो पारिदियो भने।
तिमीलाई त भैँसीसँग डर लाग्यो क्या हो नानी। अँ हाल्नु न।
हो कि क्या हो है, यहाँ आउने बित्तिकै भएको हेर्नु घुम्ताको छैन। हामी चाहिँ यहाँ ओ अब त्यहाँ खाजा खानु लाने पिङ पनि छ अरे, भयो भने खाने हेर्छु। यहाँ चाहिँ कोदो पनि फलिरहेको रहेछ घाँटी।
गाईसँग ए भैँसीसँग
यो हो नि त दसैँको भाइब्स भनेको।
अन्दाजमा त भैँसीसँग डरायो।
भाइ भैँसीसँग डराएर पो, त्यही भएर पो मान्छे त हात समाउनु रे, जब भैँसी नाङ्गियो भने चाहिँ तुफान।
डराउँछ त। अस्ति त भैँसी उता पर थियो अनि ऊ यो के पो चिनी र बिस्कुट किन्नु गएको थियो, त्यति बेला नि भैँसीसँग डरायो।
हो अब ऊ यहाँ रहेछ ल हात समाउन आइहालेको। ऊ गइसक्यो भैँसी, हेर त गइसक्यो गइसक्यो क्या। हामी चाहिँ कस्तो देख्छ यो। म चाहिँ आज ब्यागबाट भिडियो बनाउँदैछु। यहाँ मेरो छोटा डन्डे के भन्छ भन्छ ता छोडेर आएँ घाँटी।
ल ल ल छोड्यो।
अब
यता आउने छेउमा।
गयो तर कति धेरै सिम्बल है आमामा, सिम्बल। तर फिल्म हेर्नु जाँदा नि यही चप्पल लाएर यति, तर आधी यति फेसमा चाहिँ कट भएर जान्छ।
ल्याउने नि यस्तो साग चाहिँ रोप्दो रहेछ नि।
हाम्रो भाउजूले चाहिँ थोरैमै रोप्नु भएको रहेछ। तर हामी चाहिँ खाजा खानु जाने, के के पाउँछ थाहा छैन। हावातालमा हिँडिरहेको हो। पुगेपछि चाहिँ भाग्दो रहेछ, फेरि भाग्दो रहेछ टुवाटे छोडा डोन। मेरो सुरुवाल त तलै काम लागेछ त नयाँ नयाँ नेपालमा। तिमी यहाँ कतिचोटि आइसक्यौ आज? कुदेको छ आमा, डरो भएर जाने भयो काठमाडौँ, त्यसै पनि डरै हो। हजुर के खाने हो छिटो भने? पानीपुरी यही हो सधैँ खाने तिमीहरूले? ल पानीपुरी बनाइदिनु रे च्याट
कहाँ हो? उता होला नि त पानीपुरी।
त्यहाँ भन्नुपर्छ।
कतिको?
एक सेकेन्ड।
कति कतिको बन्छ?
एक प्लेट बनाइदिनु।
हजुर किन
एक प्लेट बनाइदिनु।
खाने डाइनोसर।
यो के हो? यो एउटा दिनु न, त्यो चारवटा दिनु।
50 50 बनाइदिनु ल।
पिरो ए यिनीहरूले त पिरो खाँदैन। हो पैसा अहिले एकैचोटि दिँदा हुन्छ? ओ यहाँ चाहिँ पिङ रहेछ। हाम्रो डेन्जरवाला चटपटे चाहिँ आइसकेको छ।
मम्मी
हजुर
तेरो पनि पो फ्यास फाल्छ नि।
अँ
पानीपुरी आउँछ।
चटपटे अलि डेन्जर छ।
पानीपुरी
नखाने नखाने
म खाने।
होइन। भन्नु चाहिँ त्यही भन्छ, तर क्रिस्चियन नाम हो रे त। त्यसले होइन भन्नु सियोन त आफै राखिदिएको, तर कसरी त्यस्तो भयो? मैले पहिला पनि सुनेको थिएँ क्रिस्चियन नाम भनेर।
मैले नि पहिला कसले भने जस्तो लाग्यो क्रिस्चियन। अघि कहाँ गएको अरे तिमी?
हामी पनि पिङ खेल्ने। हामी चाहिँ चटपटे पानीपुरी खायौँ।
मेरो त पानी खाएर यहाँ भुँडी
बबालै मिठो चानीपुरी, ए चानीपुरी चटपटे पाउँदो रहेछ। सधैँ आएर खाउँ खाउँ लाग्ने। के गर्नु जिन्दगीको गोरेटोमा। पहाडमा टेलरको दाम सुन्दाखेरि मै टेलर खोलौँ लाग्छ, यहाँनिर चटपटेको
एउटा नर्मल ब्लाउज सिलाएको 1000 रे, त्यो त टु मच भएन र।
हजार अरे। अनि यहाँनिर चटपटे खाएको, यही मलाई पसल खोलेर बस्नु मन लाग्यो। आबुई
काठमाडौँ महँगो छ भन्छ है।
यो टेकेँ नि मैले त, तातो न तातो भयो। ओइ लाग्छ नि अन्त नि। ल दसैँ आयो है साथीहरू, दसैँ आयो अब चाहिँ।
त्यस्तै हो।
र हामी चाहिँ पिङ पनि खेल्यौँ।
कुनले त
ए पैसा त झरेन होइन
मेरो त छैन।
बेबीले जाउँ। हामी चाहिँ हिँडेको अब घरतिर
खै यो दुईजना
डाइसमा होला नि।
यिनीहरूलाई यत्रो यत्रो छैन डाइस हेर्नु पनि।
होइन
हुन्छ, it's okay दादा। हामी त आउँदा आउँदै बाटै बिर्स्यौँ। अब तिमीहरूले पनि बाटो बिर्स्यौ भने होइन? लु हाम्रो ठुलो बाटो कता होला नि? नाजम दाजुले देख्छु भन्नुहुन्छ। बाटो कता हो? लु देखाउनु त हामीलाई, म त बाटै बिर्सेँ हौ। लु है नाजमले बाटो देखाउँछ कता हो।
Hello, hello, gang hello, Najam.
साथ कङ्गनले के आज त कस्तो आनन्द हौ।
शीतल
ल लाम नदेखाउ है भाइलाई, नदेखाउ ल। त्यता हो र होइन होला, माथि पो हो त। गाडी आउँदैछ है, गाडी आउँदैछ। देख्दो रहेछ केटाले घर जाने बाटो। जे होस्, मतुङ्गे दाइले त गाडी छोडे क्या, उसले ऊ बसिरहेछ त अटोमा। पहिला नालीमा पुऱ्याउने दाइ क्या।
ए हो
नालीमा
देख्दो रहेछ यसले बाटो।
नालीमा पुऱ्याएर बाटो त छैन त भनेर के गरे होला। मेरो नाजु छोराले बाटो देख्दो रहेछ, ऊ पर पुगिसकेको चाहिँ। हामी चाहिँ यहाँ छौँ। अब घर पुगेर भिडियो बनाउनुपर्छ त। आज बाइकमा कस्तो रह्यो एक्सपिरियन्स? यो र हाम्रो कान्छा दाइ
हाँस उठ्दो कुरा के बसेर बसेर
ऊ रे भाइ कसरी फेरि
एक साइड
कुदाउनेलाई गाह्रो हुन्छ नि, किन त्यसरी गर्यो?
अनि म सिधा सिधा बस्नु सक्ने अवस्थामै थिइनँ, म 1% पनि।
लास्ट लास्ट अब यो मेरो
अनि पहिला एकचोटि गएर झन्डै मरेको। अनि झोलालाई पिरा बनाउँछु
आउँदामा चढाइ चढ्दा ठिकै हुन्छ होला होइन, जाँदा
अनि यस्तो उनी दुखेपछि त हुँदै हुँदैन नि दाइ।
त्यही त। अनि त
जति गयो उति पहाड आउँछ,
झन्डै मरे जिन्दगीमा।
आयो
अब म 5000 तिरेर म गाडीमा नै जान्छु।
पैसा जोगाउने र डरै जोग्यो। आयो
पोहोर
त्यो त छुनै मिल्दैन नि। बसै युगमा छ क्या, एकहोरो युगमा कस्तो गलिन्छ नि। भनेपछि राम्रो भयो एक्सपिरियन्स।
मेरो यहाँनिर निलो पऱ्यो होला
अहिले तोरीको तेलले मालिस।
साँच्ची भनेको। अनि यो खुट्टा क्या अब यो यसको त यसरी उचालेर छिर्दा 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 झर्दा यो मेरो यो
ल
कुदाउनेलाई गाह्रो हुन्छ नि, त्यसरी गर्नु हुँदैन।
खुट्टै दुखेको छ।
बाङ्गो चाहिँ नबस्नु पर्थ्यो क्या त।
अनि सिधा बस्दा मेरो त हड्डी नै बाहिर
यो बाइक पनि अग्लो रहेछ तर।
हड्डीले घोचेर बाहिर निस्क्यो जस्तो भइजान्छ।
सुटार मारै हिँड। आज चाहिँ हाम्रो फ्यामिलीमा फेरि बढ्यौँ, 2 4 6 8 10 जना भएछौँ आज हामी।
सिवानलाई नि बोकिनँ, मेरो केही दुखेन।
ल ए 11 जना निनीसँग त। आज चाहिँ हाम्रो घरमा 11 जना भयौँ। अनि यहाँ म चाहिँ यहाँ के पो भन्छ अरे, हेर्नु न यो के हो, यहाँ मासु फ्राई गर्दैछु कि बिग्रियो भनेर। अनि यो छ यहाँ खाना बसाइरहेको छ। के दिउँ त, के सेवा गरौँ हजुरहरूको? पानी? ल ठिक छ त्यसो। बुझ्नु यो।
कति झन्डै खल्ट्याङ खल्ट्याङ गरेर म त रातभरि बिउजिँदै पछि डर लाग्यो।
लु साथीहरू, अघि भात स्टार्ट गर्दा चाहिँ भ्लग बनाउनु पाइएन
त्यही भएर क्या त्यो गाह्रो म त ड्राइभरलाई कुमिक्क मारा यता पुग्छ लमै मिताउँ हामीले नसुतेर होला
कि दुईटा ड्राइभर हुनु पर्यो। आज चाहिँ हाम्रो फ्यामिली पुरै नसुतेर नि बिचरा।
त्यो कुदाउँदा कुदाउँदा थाकेर गलेर
तर कस्तो ऊ के अब त्यो हामी त्यो राति जाममा पर्नुको कारण पनि त त्यो भित्तामा गाडी कोल्टाएर अनि निकाल्नु ओर्नु टाइम लाग्यो।
धन्न बाइक छिर्ने बाटो रहेछ।
साथीहरू धेरै गर्मी भयो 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 भनेर कम्प्लेन,
अब सबै आएको बेलामा चाहिँ मैले अरूको भिडियो देखिरहेको क्या, जताततै सुतेको।
किन कम्प्लेन गरेको थिएँ होइन।
अब जब सबैजना आउँछन् अनि त्यसपछि
आज चाहिँ यहाँ हेर्नु न, मलाई यत्रो ओढ्ने बनाउने ओढ्ने बनाइदिनु भयो हाम्रो इन्द्रदेवले पानी पारेर, सूर्यदेवसँग रिसाएको इन्द्रदेवले पानी पारेर यति जाडो भयो होइन। अनि लास्टमा चाहिँ यसरी म ओढ्ने ओढेर सुतेँ आजको दिन चाहिँ। Thank you God, thank you. ए बरु म पानी सहन्छु गर्मी सहन्न भने जस्तै हो क्या यो चाहिँ। म बरु
त्यसो भन्नु हुँदैन, पानीले बगाउँछ कति मान्छेहरूलाई।
होइन हौ, मतलब गर्मी क्या, मतलब गर्मी चाहिँ सहन सक्दिनँ क्या म। बरु जाडो भयो भने लुगाहरू लाएर बस्नु सकिन्छ, गर्मीमा त अब नाङ्गै हिँड्नु भएन। अनि त्यही भएर साथीहरू यो भ्लग चाहिँ म हिजोको आज बिहान स्टार्ट गरेँ, मतलब जोड्नु लागेँ, इन्डिङ गर्ने भनेर यो लिएको होइन। यो चाहिँ
भ्लगको कुनै शिर छैन, न टुप्पा छ, न बिच छ।
शिर छ हिजोको। ल साथीहरू, को कसले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन। अनि सब्सक्राइबर चाहिँ 40-41 हुनुभयो अरे भनेको सुन्छु, भ्यू चाहिँ 100 मात्रै जान्छ। अरू साथीहरू भिडियो चाहिँ हेर्नु है, आमामा धेरै खाएर मोटा यो दसैँ लाग्यो है गाइज। ल बाई बाई, ए ह्याप्पी दसैँ, बाई बाई साथीहरू।
ह्याप्पी टिका हो दसैँ अस्ति भन्नुपर्ने।
ए ह्याप्पी टिका रे, ल happy Tika. See you next video.